सदस्य भीमकुमारी बुढा मगर, त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, जेदौ झोरले सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको माइक्रोबस कर्णाली नदीमा खसेर ठूलो क्षति भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। यो घटनाको गहिरो दुःख व्यक्त गर्दछु। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083मा नीतिगत तथा सैद्धान्तिक अस्पष्टता र अस्थिरता, अध्यादेश शासनको विकृति, विधेयकको पृष्ठभूमिमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 मार्फत पदाधिकारीका व्यवस्थाहरू झिकिएको र अहिले फेरि बिउटाउन लागि उल्लेख छ। स्वायत्त प्राज्ञिक संस्थाहरूलाई राजनीतिक अनुकूलतामा अध्यादेश ल्याएर चलाउने र फेरि संसदमा विधेयक ल्याएर अस्थिरता सिर्जना गर्ने काम तत्काल बन्द गरियोस्। एकीकृत छाता ऐनको अभाव, छुट्टा छुट्टै प्रतिष्ठानका ऐनलाई केही नेपाल ऐन मार्फत तालतुले संशोधन गर्नुभन्दा समग्र स्वास्थ्य प्रतिष्ठानहरूलाई व्यवस्थित गर्न एउटा एकीकृत छाता ऐन किन ल्याइएको छैन? सरकारको नवौं मन्त्रालय परिवर्तनको लहरले संस्थागत संरचना बिग्रिएको छ। दफा 4, 5 र 7 पाटन, कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा संशोधन, नियुक्ति प्रक्रियामा संशोधन, नियुक्ति प्रक्रियामा विरोधाभास र शक्तिको केन्द्रीकरण। पाटनको हकमा दफा 24 अस्पताल निर्देशकको नियुक्ति उपकुलपतिले सिधै गर्ने व्यवस्था छ, तर कर्णाली दफा 24 र राप्तीको हकमा दफा 23 निर्देशकको नियुक्ति गर्दा उपकुलपतिले रजिस्ट्रारको सिफारिसमा गर्नुपर्ने प्रावधान राखिएको छ। हाम्रो प्रश्न छ, उपकुलपति कार्यकारी प्रमुख हो भने अस्पताल निर्देशक नियुक्त गर्दा कतै रजिस्ट्रारको सिफारिस चाहिने, कतै सिधै उपकुलपतिले गर्न पाउने दोहोरो मापदण्ड किन हो? यसले प्रतिष्ठानहरूभित्र उपकुलपति र रजिस्ट्रार बीच शक्ति सङ्घर्ष निम्ताउन सक्छ। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा, त्यसपछि मान्य सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न विधेयक 2083लाई समर्थन गर्दै केही चासो र चिन्ता व्यक्त गर्न चाहन्छु। यो लोकतन्त्र बडो अचम्मको चिज हुने रहेछ। लोकतन्त्रमा हामी सबैजनाले आफ्नो धर्म निभाउनुपर्छ। मेरो धर्म म निभाइ नै हाल्छु, त्यसमा दुई मत भएन। तर केही विषयहरू राख्नै पर्ने भएको भएर मैले आफ्नो विषयहरू प्रस्तुत गर्न चाहेँ। विभिन्न कालखण्डमा विभिन्न तरिकाले स्थापना भएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको महत्त्व पनि विभिन्न तरिकाले विशिष्ट नै छ र सँगसँगै त्यसमा भएको एउटा चाहिँ सबैभन्दा ठुलो भनेको हामीले खरिद प्रक्रियामा अनियमितता र गुणस्तरीय सेवा र गुणस्तरीय शिक्षामा हामीले काम गर्न नसकेको। सायद यो विधेयक त्यसमा काम गर्नको लागि र त्यसमा काम गर्न कसले काम गर्ने त भन्दाखेरि उपकुलपति लगायत भिसी जो पदाधिकारी नियुक्ति हुनुहुन्छ उहाँहरूले नै नेतृत्वदायी भूमिकाले काम गर्नुपर्ने भएर यो विधेयक आएको जस्तो लाग्छ। त्यसमा त स्वागत र समर्थन नै छ, तर हामीले यसलाई अझ व्यवस्थित रूपमा मेरो चिन्ता र चासो चाहिँ कहाँनिर भन्दाखेरि आज यो विधेयक अब हामीले पारित गर्दै गर्दाखेरि फेरि यही प्रोसेसबाट हामीले नियुक्ति प्रक्रियामा जाँदै गर्दाखेरि हामीले जुन MBBS, BDS, MD, MS, MDS जस्ता विशेष अध्ययन र अध्यापन गराउने यस्ता प्रतिष्ठानहरूमा नियुक्ति प्रक्रिया चाहिँ उत्कृष्टताको आधारमा, क्षमताको आधारमा, दक्षताको आधारमा गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा चाहिँ सरकारलाई मैले फेरि विशेष ध्यान आकर्षण र मन्त्रीज्यूको पनि विशेष ध्यान आकर्षण गराउन चाहेँ। अदरवाइज हामीले जुन विषयमा हामीले प्रभावकारी ढङ्गले काम गर्न सकेनौँ भनिराखेको थियो, यो प्रक्रियामा हामीले टेक्निकल तरिकाले मात्र छनौट प्रक्रियालाई अगाडि बढायौँ भने त्यसले काहीँ न काहीँ गएर फेरि पनि गुणस्तरीय शिक्षा, गुणस्तरीय सेवा र यसको प्रभावकारितामै प्रश्न चिन्ह उठाउँछ। म मेरो सरकार, मेरो पार्टीलाई कुनै पनि प्रश्न नउठोस् भन्नेमा सचेत छु र यही रोस्टमबाट आज विनम्र अनुरोध र सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र सँगसँगै गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षा र दक्ष जनशक्ति उत्पादन गर्नु नै यी प्रतिष्ठानहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेकोले फेरि पनि मैले पटक पटक भन्ने गरेको छु, मन्त्रीज्यूकै नेतृत्वमा र यो सरकारकै नेतृत्वमा अबको आवश्यकता भनेको एकीकृत छाता ऐन नै हो। एकीकृत छाता ऐनलाई मन्त्रीज्यूले जति सक्दो चाँडो प्रस्तुत गरेर सबै प्रतिष्ठानहरूमा एकरूपता ल्याउन सक्यौँ भने हामीले सोचेको जस्तो गुणस्तरीय स्वास्थ्य सेवा र स्वास्थ्य चाहिँ राज्यको दायित्वमा चाँडै नै परिणत हुन्छ भन्नेमा पनि म विश्वस्त छु। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य धर्मराज केसी, त्यसपछि मान्य सदस्य हरिमोहन भण्डारी।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2063 माथि आफ्नो केही धारणाहरू राख्न गइरहेको छु। 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूका उपकुलपति लगायत पदाधिकारीहरूको नियुक्ति, उहाँहरूको पदावधि, काम, कर्तव्य, अधिकार, पारिश्रमिक, सेवाको शर्त तथा सुविधा, समग्रमा भन्नुपर्दा उहाँहरूको टर्म्स अफ रेफरेन्सको बारेमा यस विधेयकले केही बोलेको छ र विगतमा ती संस्थाहरूमा रहेका राजनैतिक दबदबालाई हटाई संस्था र नागरिकप्रति उत्तरदायी व्यक्तिहरूलाई उपयुक्त भूमिका दिने विषयमा यस विधेयकले राम्रो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। नियुक्तिको प्रक्रिया अझै पारदर्शी र प्रतिस्पर्धी भइदियो भने सुनमा सुगन्ध हुने जस्तो लाग्छ। पदावधि तोकेरै राख्नुभन्दा पनि उहाँहरूको कार्यक्षमता वा कार्य सम्पादनको आधारमा बढीमा 4 वर्ष वा 5 वर्ष भनेर तोक्नु उपयुक्त हुने देखिन्छ। यसो हुँदा कुनै पनि पदाधिकारीलाई जिम्मेवारीबाट न्यून कार्यक्षमता वा गैर जिम्मेवार भई काम गरेको अवस्था खण्डमा हटाउनको लागि सजिलो हुने पनि देखिन्छ। प्रतिष्ठानहरूमा हुने अध्ययन अध्यापनसँग सम्बन्धित गम्भीर जनसरोकारका विषयहरू पनि यस विधेयकले समेट्नुपर्ने थियो। जस्तै राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 42 मा विश्वविद्यालय वा स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा तिनका सम्बन्धन प्राप्त संस्थाहरूले प्रमाणपत्र तह वा सोभन्दा तल्लो तहका चिकित्सा शिक्षा कार्यक्रमहरू सञ्चालन गर्न नपाइने व्यवस्था गरिएको छ। यही कानुनका आधारमा 2077-78 देखि प्रतिष्ठानहरूले सञ्चालन गर्दै आएको पिसिएल नर्सिङ लगायत केही कार्यक्रमहरू हटाइएको छ, जसका कारण विद्यार्थीहरू अत्यन्त महँगो शुल्कमा प्राय निजी कलेजहरूमा त्यो पिसिएल नर्सिङ पढ्न बाध्य छन् र कोटा नपुग्दा उनीहरू देशमा नपढिकन बाहिर जानुपर्ने पनि बाध्यता देखिएको छ। त्यसैले स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन र सम्बन्धित अन्य कानुनहरूले नै ती प्रतिष्ठानहरूको सञ्चालन र कार्यक्षेत्र निर्धारण गर्नुपर्ने आवश्यक देखिन्छ। हस्, धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी, त्यसपछि माननीय सदस्य एन बहादुर महर।
धन्यवाद सभामुख महोदय। मैले भन्नुपर्दा यसपालि गेटा स्वास्थ्य प्रतिष्ठानलाई प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट बजेटको व्यवस्थापन भएको हुनाले म यसमा उहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू, प्रतिष्ठानको हालत के छ भने इमर्जेन्सीमा जाँदाखेरि टाउको एउटाको यतापट्टि पुच्छर यतापट्टि हुन्छ, त्यो स्थितिहरू छ। सर्भिस पब्लिकहरूले पाउँदाखेरि त्यो एउटा अप्ठ्यारो छ। र मलाई लाग्छ अब त्यस्तो स्वास्थ्य प्रतिष्ठानमा कम्तीमा 20%सम्म गरिब पिपुलले फ्री अफ कस्टमा सर्भिस पाउने व्यवस्थातिर पनि ध्यान दिनुपर्छ। र यस्ता खालका प्रतिष्ठानहरू कम्तीमा मिनिमम टाइपको भए पनि, नत्र कस्तो भयो भने त्यो सानसाना हस्पिटल खोल्ने भयो विगतमा साथीहरू, न ती हस्पिटल बने, न त्यहाँ इक्विपमेन्ट छ, न त्यहाँ डक्टर छ। प्रतिष्ठानले डक्टर प्रोडक्सन गरिदिने तर उहाँहरू विदेश जाने, यो चाहिँ अब बन्द गर्नुपर्छ, जान दिनु हुँदैन, यो कुरा स्टप गर्नुपर्छ। र मलाई लाग्छ अब भिसी र रजिस्ट्रार चाहिँ क्वालिफाइड मान्छे आउँदैछन् भन्ने हामीलाई विश्वास छ, किनभने हामीले त्यसमा सोद्धाखेरि एकदम फेयर हिसाबले अगाडि बढिरहेको अवस्था छ। यसमा विपक्ष साथीहरूले शङ्का नगर्दा हुन्छ। र अबको दिनमा विश्वले के हो भने पहिलो के चोइस गर्छ भने हेल्थ, स्वास्थ्यलाई गर्छ विश्वले। हाम्रो देशको अवस्था हेर्दाखेरि हामी धेरै पछाडि छौँ। मान्छेलाई एटलिस्ट त्यो कहाँ हो, NX1 भन्छ, NX2 भन्छ, कहाँ हो भने पनि बिचराहरूलाई थाहा हुँदैन। र त्यो कुरुवा बिचरा आर्थिक अवस्था जर्जर भएर यो कहाँ जाने हो, मैले के गर्ने हो, कति पो पैसा लाग्ने हो भनेर कुरुवाको पनि हालत त्यसै खत्तम भइरहेको अवस्था। त्यही भएर free of cost maximum service दिनेतिर पनि लागौँ सकिन्छ भने पहिलाकै पारा खुट्टा यतातिर टाउको यतातिर राख्ने खालको ट्रिटमेन्ट चलिरहेको छ भने कुनै त्यसको मिनिङ रहँदैन। यो अवस्थामा सरकार परिवर्तित छ, समय परिवर्तनशील छ र त्यो टाइपको एउटा कन्सेप्ट लिनु। सामान्य मान्छे 15-20 हजारको कारणले मरेको देखेको छु मैले अवस्था, सामान्य अवस्थाले मान्छे त्यो अवस्थाहरू भोग्न नपरोस्। अबका दिनमा प्रत्येक नेपालीको बाँच्न पाउने अधिकार हुन्छ र ट्रिटमेन्ट नभए तपाईँहरू यस्तो टाइपको प्रतिष्ठानलाई कम्तीमा 3-4 जिल्लामा एउटा त्यस्तो अब खोलेर नि के गर्नु बेजोक छ। एउटा एमआरआई गर्न मारामार हुन्छ, हान्ताप हुन्छ। एउटा एउटा यो चोक चोकमा हस्पिटल राख्न सक्नुहुन्न भने यो देशमा गर्न सकिँदैन 3-4वटा हस्पिटल। बरु अरू बन्द गरौँ न, धेरै कुराहरू स्टप गरौँ न, सर्भिस दिउँ न। यो कुरामा अलिकति ध्यान दिनु पर्ला सरकारले। र म अझै आभार व्यक्त गर्न चाहन्छु, गेटा प्रतिष्ठान हाम्रो गर्वको विषय थियो र सम्माननीय प्रधानमन्त्रीज्यू र यो सरकारले आज गेटा हस्पिटल सहित दशरथ प्रतिष्ठानलाई बजेट व्यवस्था दिनुभएकोमा विशेष धन्यवाद र
माननीय सदस्य एन बहादुर महर, त्यसपछि माननीय सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, यो स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी संशोधन गर्न बनेको केही नेपाल ऐनहरूलाई संशोधन गर्न बनेको विधेयक 2083 का सन्दर्भमा छलफलमा उपस्थित भएका छौँ। अब यस सन्दर्भमा म केही मेरा विचारहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो कुरा, अहिले 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन्, जसमा चाहिँ छुट्टा छुट्टै ऐन र 7 प्रकारका कर्मचारी सेवा शर्त पनि छन्। प्राध्यापकहरूको बढुवा प्रमोसनका मापदण्ड समेत प्रतिष्ठान अनुसार फरक फरक हुँदा धेरै व्यवहारिक समस्या उत्पन्न भएका छन्। त्यसैले सबै प्रतिष्ठानलाई समेट्ने छाता ऐन आवश्यक छ। यो राम्रो अवधारणा हो र यसका सन्दर्भमा तत्कालीन स्वास्थ्य मन्त्री नेकपा एमालेका नेता खगराज अधिकारीको कार्यकालमै यो विषय अगाडि बढाइएको थियो। अब ढिलै भए पनि अहिले यो विषय अगाडि बढेको छ, यो सकारात्मक छ। तर छाता ऐन ल्याउनु अघि यसबारे व्यापक बहस र पर्याप्त छलफल हुनुपर्थ्यो। छाता ऐन मार्फत सबै प्रतिष्ठानबीच कर्मचारीको सरुवा र बढुवाको समान व्यवस्था गर्नुपर्छ। कम्तीमा दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीलाई उपत्यका बाहिरका प्रतिष्ठानहरूमा समेत सेवा सुविधा र अवसरको पहुँच बढ्ने गरी उपयुक्त संयन्त्र निर्माण गर्न आवश्यक छ। यसका लागि सबै प्रतिष्ठानका जिम्मेवार पदाधिकारी, अनुभवी प्राध्यापक तथा सम्बन्धित सरकारवालाहरूलाई सहभागी गराई विस्तृत छलफल गर्नुपर्दथ्यो। सरकारवालाको सहभागिता बिना सरकारले एकतर्फी रूपमा ल्याउने छाता ऐन प्रभावकारी हुन सक्दैन। त्यसैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त छाता ऐनप्रति असहमति जनाएका छन्। उनीहरूको भनाइअनुसार उनीहरू आत्मनिर्भर, सेल्फ सस्टेनिङ छन्।
त्यसैले उनीहरूको धारणा र चिन्ता समेत गम्भीरतापूर्वक यो सरकारले लिनुपर्दथ्यो, त्यो हुन सकेको छैन। सबै प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अनुभवी प्राध्यापक तथा विज्ञहरूलाई सहभागी गराई खुल्ला बहस सञ्चालन गरेपछि मात्रै अन्तिम रूप दिएको छाता ऐन मात्रै दीर्घकालीन रूपमा प्रभावकारी र स्वीकार्य बन्न सक्दछ। त्यसैले सभामुख महोदय, मलाई के लाग्छ भने यहाँ हामीले यस्ता केही महत्त्वपूर्ण विषयहरू अलिकति अध्ययन गरेर छलफलका लागि यहाँ ल्यायौँ, तर यसबारेमा सरकार त्यति धेरै चासो लिँदैन। विपक्षीका प्रस्तावहरू, विपक्षीका चाहिँ छलफलहरू खास सरकारलाई त्यति मन पर्दैन, विरोध गरेको जस्तो ठान्ने गरेको छ, हैन। यो कुरा बडो गम्भीर छ। अब कस्तो देखिन्छ भने अब यहाँ विपक्षीहरूले चाहिँ राखेको संशोधनहरू चाहिँ अस्वीकृत गरिन्छ एकछिनपछि, कर्मकाण्डी नै छ, यहाँहरू नयाँ भन्नुहुन्छ, नयाँ भने यही हो, सकारात्मक कुरालाई ग्रहण गर्न नसक्ने कसरी नयाँ हुनुहुन्छ? तपाईँहरू कति नयाँ हो भन्ने कुरा त म एक दिन आउने नै छु। यही समाजबाट उत्पत्ति भएका नयाँ हुन् कि कुनै ग्रहबाट आएका नयाँ हुन् भन्ने कुराका सन्दर्भमा एक दिन बृहतमा छलफल गर्ने नै छु यो सदनमा, कति नयाँ हुनुहुन्छ भन्ने कुराका सन्दर्भमा। तर म तपाईँहरूलाई भन्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँहरू गर्नु न। मान्य निशा डाङ्गीले चाहिँ को संशोधन हेरेँ मैले, होइन, एकदम त्यो चाहिँ मिलीभगत सेटिङ सरकारसँग है। के भनेको छ भने त्यो प्रत्येक ठाउँमा त्यो स्वास्थ्य विज्ञान परिचय, पाटन स्वास्थ्य विज्ञान, यो चाहिँ के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान, अब मन्त्रालयले बनाएको कार्यविधि बमोजिम चाहिँ राख्ने उपकुलपतिको सिफारिसको सट्टामा भनेको छ क्या। त्यो भने उपकुलपति एउटा व्यक्ति हो नि, अनि मन्त्री चाहिँ छुट्टै 10वटा व्यक्ति हो होइन नि, त्यो एउटा सेटिङ हो। तपाईँहरू चाहिँ मन्त्रीलाई चाहिँ एकदम कार्यकारी बन्ने, अटोक्रेट बन्न खोजिरहनु भएको छ, होइन। तल यो स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको त अटोनोमस इन्स्टिट्युट हो नि, यिनीहरूलाई अटोनोमस हुन दिनु पर्दैन, यिनलाई चाहिँ स्वायत्त ढङ्गले सञ्चालन हुन दिनु पर्दैन। त्यसैले यो जति कराए पनि केही हुनेवाला छैन। तैपनि अब आफ्ना विषयहरू राखेँ, धन्यवाद।
माननीय सदस्य गणेश कार्की, त्यसपछि माननीय सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, यो विधेयकको बारेमा कुरा गर्दाखेरि हामी धेरैले एउटा छाता ऐन चाहिन्छ भनेका छौँ। वास्तविकता हेर्दाखेरि छाता ऐन, एकीकृत ऐन आवश्यक छ भन्ने कुरामा हाम्रो सायदै फरक मत होला। तर अहिलेको वर्तमान अवस्थामा ठ्याक्कै छाता ऐन नआइहालेको अवस्थामा जे गर्नुपर्ने हो त्यसका लागि यो विधेयक आएको छ। यसका लागि सरकार र सम्बन्धित मन्त्रालयलाई एकदमै धन्यवाद ज्ञापन गर्दछु। किन पनि भने हामीले यो छाता ऐनका बारेमा ल्याउनुपर्छ भनेर त एकदमै धेरै कुरा गऱ्यौँ। हामीले यो प्रतिष्ठानहरूलाई चाहिँ एकअर्काको प्रतिस्पर्धीका रूपमा बुझिरहेका छौँ कि स्वायत्तताका नाममा भर्खरै पनि केही कुराहरू उठे, स्वायत्त हो, स्वायत्तताका नाममा एक आपसमा प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने भनेको एकअर्काका लागि भन्नेका रूपमा बुझिरहेका छौँ कि त्यो नभएर राज्यका लागि आवश्यक पर्ने मेडिकल सेवा, जनशक्ति चाहिँ सबै मिलेर गर्ने हो, आफ्नो ठाउँमा गर्ने हो भनेर त्यो बुझाइमा गइयो भने चाहिँ हामी त्यो प्रतिस्पर्धात्मक जनशक्ति चाहिँ उत्पादन गर्न सकियो, अन्तर्राष्ट्रिय रूपमा एक आपसमा चाहिँ परिपूरक हुने भए। त्यो तरिकाको बुझाइमा हो भने चाहिँ छाता ऐन आवश्यक हुन्छ, नत्र दुईवटा फरक फरक डिपार्टमेन्टल स्टोर, फरक फरक सिनेमा हलका रूपमा जोड्नका लागि चाहिँ छाता ऐन भन्ने हो भने हामी गलत बाटोमा पुग्छौँ। र त्यो छाता ऐन नबनुन्जेलसम्मका लागि निष्फलता रोक्नका लागि यो जुन विधेयक आएको छ, यो विधेयक केही अगाडि नै आउनु पर्थ्यो, भर्खरै आयो। तर हामीले केही हाम्रो समयको तालिका यसरी बिग्रिन्छ कि हामीले 2021 सालमा देशमा चुरोट कारखाना खोलेछौँ र त्यसको 8 वर्षपछि थाहा पाएछौँ देशमा स्वास्थ्य पनि चाहिन्छ है भनेर, अनि मेडिकल संस्थान खोलेछौँ। हाम्रा समयरेखामा हाम्रा कुराहरू मिलिरहेका छैनन्, हाम्रा प्राथमिकता पनि मिलेका छैन। हामी सिमेन्ट फ्याक्ट्री खोलेर बसेका छौँ, सरकारले खोल्नुपर्छ भनिरहेका छौँ, राष्ट्रवाद त्यसमा पनि देखिन्छ होला, तर मेडिकल कलेज चाहिँ फेरि निजी क्षेत्रमा धेरै हदसम्म भर परेका छौँ, नाफामुखी बनिरहेछ हाम्रो मेडिकल शिक्षा। योबाट कम गर्नका लागि त्यो प्रतिस्पर्धा, त्यो नाफाबाट अलिक हल्का बनेर देशलाई साँच्चै नै राम्रा जनशक्ति उत्पादन गर्नका लागि प्रतिष्ठानहरू आवश्यक छन्। त्यसमा मेरिटका आधारमा, कार्यक्षमताका आधारमा, अब्बलताका आधारमा जनशक्ति, त्यसमा कर्मचारीहरू नियुक्ति हुन्छन् भन्ने बाटोमा यो विधेयक गएको छ। त्यो पनि एकदमै राम्रो कुरो लागेको छ मलाई विधेयकको। र बाँकी त बनाउनु पर्ने कुराहरू सधैँ बाँकी रहन्छन्, अझै राम्रो गर्ने ठाउँ सधैँ बाँकी रहन्छन्, त्यो बाँकी छन्, ती बाँकी बिस्तारै खुल्दै जान्छन्। अहिलेका लागि सरकारलाई धन्यवाद। नमस्ते।
मान्य सदस्य रमेश कुमार सापकोटा, त्यसपछि मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समग्रमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 नेपाल सरकार र सम्बन्धित मन्त्रालयले ल्याउनु भएको छ। यसको लागि सरकार र मन्त्रालयलाई धन्यवाद। समग्रमा धेरै विषयहरू समेटिएका छन् र एउटा नेतृत्व, यहाँ धेरै कुराहरू आए, कुलपति अथवा रजिस्ट्रारहरू बनाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो, अरू कुरा केही समेटिएको छैन भन्ने यस्ता कुराहरू पनि सुन्नमा हामीले यहीँ बसेर सुन्न पायौँ। म एउटा कुरा के भन्न चाहन्छु भन्दा समग्रमा सुधारको लागि एउटा नेतृत्व नै आजसम्म विश्व इतिहास हेर्ने हो भने एउटा नेतृत्वको मुख्य पात्र राम्रो भयो भने त्यो सङ्घ होस्, संस्था होस्, चाहे जेसुकै जुनसुकै ठाउँमा पनि त्यो सफल हुन्छ। अहिलेकै हिसाबमा हेर्ने हो भने पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यशैलीका हिसाबले समग्र देशका अङ्गहरू जसरी चलेका छन् त्यसरी नै चल्ने हो। त्यसकारण यो उपकुलपतिका विषयहरू होलान्, रजिस्ट्रारका विषयका कुरा होलान्, यिनी कुराहरू र यो विधेयकलाई समर्थन गर्दै म केही आफ्ना सुझावहरूलाई पनि समेट्न चाहन्छु। विशेष गरी गुणस्तरीय सेवा प्रदान गर्ने हिसाबले यो गरिन लागेको र आउन लागेको यो विधेयकलाई फेरि पनि म सम्मान गर्न चाहन्छु र फेरि पनि सरकारलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य विज्ञान प्रतिष्ठानको हिसाबले नै हेर्ने हो भने कर्णालीको स्वास्थ्य विज्ञान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान वा राप्ती विज्ञान प्रतिष्ठानमा तुलनात्मक रूपमा हामी सबैले छर्लङ्ग हुने गरी हेरौँ त के कर्णालीले त्यो सुविधा पाएको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाएको छैन। त्यसकारण मन्त्रीज्यूलाई म र सरकारलाई पनि के गर्न चाहन्छु भन्दा जतिको सेवा सुविधा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाएको छ, दूर दराजमा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो खालको सेवा र कर्णालीवासीले कुनै पनि गाह्रो पर्दा, घटना हुँदा, दुर्घटना हुँदा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नै खोजुन्, यहाँ कि लाखौँ रुपियाँ खर्च गरेर काठमाडौँ आउने बाध्यताको अन्त्य होस्, लाखौँ रुपियाँ खर्च गरेर इन्डियाको लखनऊ पुग्नुपर्ने बाध्यता पनि अन्त्य होस्। यसलाई पनि सरकारले ध्यान, मैले सुझावको रूपमा मन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु। र सबैलाई एउटै डालोमा भन्ने कुराहरू पनि आएको थियो हो। कहिलेकाहीँ सुधारको लागि सबैलाई एउटा डालोमा हाल्दा राम्रै हुन्छ, किनकि विभेद गर्न लाग्यो र कोही कान्छो छोरो र जेठो छोरो भन्न लाग्यो भने कतै बिग्रिन सक्छ। त्यसकारण समग्रमा नियम कानुन सबैलाई बराबर हुने गरी जुन एउटा विधेयक आएको छ, यो विधेयकलाई एउटै डालोमा राखेर सरकार अगाडि बढ्दैछ।